imagekhabar.com।
रुख काट्ने विषय निकै विवादित हुँदा बहुप्रतीक्षित बाराको निर्माणाधीन निजगढ विमानस्थलको काम अवरुद्ध बनेको छ। विमानस्थल निर्माणमा प्रारम्भिक कामहरू केही उत्साहप्रद देखिएको भए पनि अहिले विवादका कारण मुख्य काम अन्यलमा परेको छ। मुख्य समस्याका रूपमा रहेको टाँगिया बस्तीलाई अन्यत्र सार्न ठाउँ चयन गरी स्थानीय सरकारले मन्त्रालयमा पत्राचार गरेको पत्र 6 महिनादेखि रोकिँदा समग्र विमानस्थलको काम नै ठप्प बनेको हो। विमानस्थलको धावन मार्गको बीचमै सो टाँगिया बस्ती परेकाले यसलाई अन्यत्र सार्न करिब 4 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। विमानस्थल निर्माणको काम अघि नबढ्नुको मुख्य कारण टाँगिया बस्ती नै भएको ठहर आयोजनाको छ। आफूहरू राज्यले तोकेको ठाउँमा स्थानान्तरण हुन तयार रहे पनि सरकारको ढिलासुस्तीबाट आफूहरू बिसल्लीमा परेको टाँगिया बस्ती सरोकार समितिका संयोजक रमेश सापकोटाको गुनासो छ।
चाँडोभन्दा चाँडो त्यो ठाउँलाई चाहिँ फाइनल गरेर सरकारले यो चाहिँ समग्र राष्ट्रलाई चाहिँ एउटा अहिले चाहिँ वातावरणको कुरा उठाएर यहाँ एयरपोर्टै नबन्ने हो कि भन्ने कुरा पनि यहाँ जनमानसमा कुरा आइरहेको छ। एयरपोर्ट बनाउनुपर्छ, हामी बाधक होइनौँ, विकास विरोधी होइनौँ। उहाँ सरकारले हामीलाई चाहिँ व्यवस्थित गरेको ठाउँमा हामी जान तयार छौँ। चाँडोभन्दा चाँडो यो कामलाई अगाडि बढाओस् भन्ने हाम्रो सरकार समितिको तर्फबाट विनम्र अनुरोध छ राज्यलाई।
चर्चा बढी प्रगति शून्य जस्तै देखिए पनि विमानस्थलका प्रारम्भिक काम द्रुत रूपमा अघि बढेको र बस्ती स्थानान्तरण भएपछि आगामी वर्षभित्र मुख्य धावन मार्गको काम सुरु हुने विमानस्थल आयोजना कार्यालय सिमराका प्रमुख ओम शर्मा बताउनुहुन्छ।
यी पूर्व तयारीका कामको प्रगति चाहिँ तपाईँ हेर्नुहुन्छ भने सन्तोषजनक छ। नैन्द्रको काम पनि चाहिँ अगाडि बढेको छ राम्रो ढङ्गले। त्यसको चाहिँ करिब करिब अघिल्लो वर्षको ठेक्का भएको एउटा पार्ट सकिसक्यो, अर्को पनि अहिले चाहिँ राम्रै प्रगति भइरहेको छ। त्यसमा भनेदेखि फेन्सिङको काम जुन अगाडि बढाएको छ त्यसमा पनि प्रगति छ। यी चाहिँ पूर्व तयारीका काम हुन्। तपाईँ आयोजनाको प्रगति भनिरहँदाखेरि यो पूर्व तयारीका कामको प्रगति भन्नुपर्छ। अहिले साना मसिना कामको मेजर कामको लागि त टाँगिया बस्तीलाई स्थानान्तरण गरेर त्यहाँबाट काम सुरु गर्ने कुरा हो नि त। त्यो कामको प्रारम्भिक हिसाबले अहिले आगामी वर्षमा चाहिँ त्यो बस्तीलाई स्थानान्तरण गर्ने भनेर चाहिँ हामीले पनि यहाँ बजेटको माग पनि गरेका छौँ। त्यही अनुसार चाहिँ प्रक्रिया पनि अगाडि बढेको छ। त्यो टाँगिया बस्ती स्थानान्तरण गरेर त्यहाँबाट पहिलो रनवे बनाउने गरी काम सुरु गर्न सकियो भने बल्ल त्यसपछि प्रगति, आयोजनाको मूल प्रगतिका बारेमा कुरा गर्न सकिन्छ।
टागिया बस्तीमा 1476 घरधुरी र 731 बिघा 14 कट्ठा ऐलानी जमिन प्रयोग भएको छ। विमानस्थल निर्माणका लागि 11,087 बिघा जति जमिन अधिग्रहण गर्नुपर्ने हुन्छ, जसमध्ये 110 बिघा निजी जमिन मुआवजापछि सरकारको नाममा आएको छ भने बाँकी ऐलानी र वन क्षेत्रले ओगटेको छ। सरकारले नेपाली सेनालाई विमानस्थलभित्रका रुख काट्न अनुमति दिने तयारीसँगै ठूलो संख्यामा काटिने रुखले वातावरणीय प्रभावलाई असर पार्ने भन्दै विवाद सुरु भई विमानस्थलको काम अघि बढ्न नसकेपछि काम एक वर्षदेखि ठप्प बनेको हो। विकासको काममा अवरोध नगरी मुलुकको आवश्यकता र जिम्मेवारीलाई सबैले बुझेर कामको गतिलाई अगाडि बढाउनु पर्ने देखिन्छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको report.
For more news and updates, subscribe, like and follow